बजारमा स्वदेशी तथा चिनिया लसुन बिक्री हुँदै आएको छ। आयात रोकिएपछि स्वदेशी उत्पादनले केही समय यता बजारको माग पूरा गर्दै आएको कालीमाटी फलफूल तथा तरकारी बजारले जनाएको छ। आयात रोकिएकै कारण गत माघमा लसुनको मूल्यमा वृद्धि भएर प्रति किलो 250 रुपैयाँबाट 600 रुपैयाँसम्म पुगेको थियो। स्टकमा रहेको सबै लसुन सकिएपछि बजारमा अभाव भएपछि मूल्य सूचीबाट लसुन हटाउनु परेको कालीमाटी फलफूल विकास समितिले जनाएको छ। 3 महिना यता आयात वृद्धि हुँदै प्रति महिना 256 टन भित्रिएको थियो। गत महिना आयातमा गिरावट आएर 100 टन मात्र आयो। माघ 20 गतेदेखि स्टक सकिएको पनि बजारमा अभाव भएको हो। वुहानमा फैलिएको कोरोना भाइरसको संक्रमण अन्त प्रसार हुन नदिन चीनले आयात निर्यात बन्द गरेको छ। उत्तरी नाका बन्द हुँदा व्यापारीले चिनबाट झिकाउने सबै प्रकारका वस्तुको आयात ठप्प छ। केही महिना अघिको स्टक पनि सकिएपछि व्यवसायी यति बेला नाका खुल्ने प्रतीक्षामा छन्। स्वदेशी उत्पादनले केही साता बजार धान्ने भए पनि नेपाली कृषकले बारीबाट लसुन उखाल्न अझै केही समय लाग्ने देखिएको छ। नेपाली लसुन बजारमा आउने बेलै भइसकेको छैन, तर अहिले अभाव भइसकेको छ।